हेलो, नमस्ते यहाँहरूलाई स्वागत छ यो च्यानल म्याथमेटिक्स नेपाल जिरो च्यानलमा। म कोमलनाथ पौडेल। हामीले केही अगाडि पाञ्चाङ्ग ज्ञान सम्बन्धी एउटा भिडियो हेऱ्यौँ। अब त्यसकै हामी अर्को रूपमा नयाँ भिडियो लिएर उपस्थित भएको छु, नामाकरण विधि। हाम्रो बालबालिका जन्म हुँदा 11 दिनको दिन न्वारन गर्ने अथवा नामाकरण गर्ने तरिका हामीसँग शास्त्रीय वैदिक परम्परा अनुसार हामीसँग भेटिन्छ र हाम्रो चलन पनि अधिकांश ठाउँमा रहेको छ। केही हामीसँग केही विविध परिवेश र केही स्थानहरूमा नहोला, तर अधिकांश ठाउँमा यो भेटिन्छ। हामी त्यसका लागि यो नामाकरण विधि लिएर उपस्थित भएका छौँ। मलाई लाग्छ यो चाहिँ हाम्रो अहिले नेपालमा जति पनि पुरै त्यहीँ गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि एकदम सटिक ज्ञान हुनसक्छ भने सामान्यतया आफ्नो घरमा जन्म भएको छोरा या छोरीको नाम के पर्यो सही तरिकाले आफैले हिसाब गर्न सकियो भने हामी नामाकरणमा अल्मलिनु पर्दैन। अधिकांश के भेटिन्छ भनेको मैले नै पनि विभिन्न चिनाहरू बनाउने क्रममा पुरै तैँले राखिदिनु भएको नाम लगभग 60% चाहिँ गल्ती हुन्छ, मिलेको हुँदैन। त्यसका लागि हामीले पनि जान्न सक्यौँ भने यो चाहिँ सोनमा सुगन्ध हुन्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, जसले गर्दा अति आवश्यक व्यक्तिहरूबिच पुग्न सकोस्। त्यसको लागि गरिदिनुहुन्छ भन्ने आशा हुँदै अन्तिमसम्म हेर्नुहोला है भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। हामीले बालक जन्मिएपछि 11 दिनको दिन गर्ने हाम्रो गाउँले भाषा अथवा हाम्रो बोलीचालीमा न्वारन गर्ने भनिन्छ। त्यो न्वारनमा हाम्रो बालकको नक्षत्र, नाक्षत्रिक मान राख्ने हाम्रो चलन छ। त्यही नक्षत्रबाट कुन नाम आउँछ भन्ने हेर्ने प्रक्रिया नै नामाकरण विधि हो। यसमा एकदम मैले भेटिएको, मैले प्रयोग गरिरहेको तीनवटा तरिका यहाँहरूलाई बुझाउन गइरहेको छु मैले। नम्बर 1 चाहिँ हामी नक्षत्रको भयात र भवोगको प्रयोगबाट हामी निकाल्ने नाम राख्ने प्रयोग गर्छौँ। यो 99% अहिले प्रचलनमा रहेको विधि पनि यही हो र सामान्य ज्योतिष जसले सिक्नु भएको छ उहाँ सिक्न जानुभयो भने उहाँलाई नामाकरण विधिको लागि सिकाइने तरिका पनि यही नै हो। यो अधिकांश प्रयोग हुन्छ र हामीले अधिकांश जो हिसाब अलिकति गर्न सक्नुहुन्छ उहाँ पुरोहितहरूले पनि गर्ने विधि यो नै भेटिएको छ। अब अर्को चाहिँ चन्द्र स्पष्ट प्रयोगबाट, जस्तै त्यो बालक जन्म हुँदा अथवा बालिका जन्म हुँदा चन्द्रमा कति कुन राशिको कति अंश भोग गरेको छ भनेर चन्द्र स्पष्ट कति चाहिँ कुन ठाउँमा चन्द्र पुगेको छ त्यसबाट पनि हाम्रो नवमांश हिसाब गरेर हामीले नाम निकाल्न मिल्छ। यो चाहिँ विशेष गरी नक्षत्रको भयात र भवोग प्रयोग गरिसकेपछि यो चन्द्र स्पष्टले त्यसलाई ट्याली गर्ने, यानि कि क्रस चेक गर्नुभयो भने चाहिँ नाम नमिल्ने चान्स चाहिँ एकदम कम छ, हुँदै हुँदैन, ठ्याक्कै मिल्छ नै, किनभने दुईटाको एउटै आउँदाखेरि त्यो मिल्नेकै हुन्छ। तेस्रो चाहिँ सामान्य हाम्रो हातै घडी हेरेर यो कतिपय साथीहरूले यो विधि पनि अपनाउनु भएको हुनसक्छ, जसलाई हिसाब पुरा धेरै गरिरहनु परेन, यसो हातको औँला गन्दा यो पनि एउटा प्रयोग गर्न मिल्ने तरिका चाहिँ हो। यो घन्टा मिनटमा हिसाब गरेर। तर यसमा समस्या कहाँ छेउ पर्छ भनेको एकदम स्थूल, एकदम सूक्ष्म हिसाब यसमा घन्टा मिनटमा पनि गर्नु भएन। यसलाई स्थूल रूपमा यसो सामान्य रूपमा हिसाब गर्नुभयो भने चाहिँ जब पाउ चेन्ज हुने, जस्तै हाम्रो एउटा नक्षत्रमा चारवटा पाउ हुन्छ, त्यो चारवटा मध्ये पहिलोबाट दोस्रो जाने क्रममा या दोस्रोबाट तेस्रो वा तेस्रोबाट चौथो जाने क्रममा एकदम अलि अलि मिनट सेकेन्ड मात्र बाँकी रहेको अथवा गइसकेको भयो भने चाहिँ यसरी स्थूल रूपमा हेरियो भने त्यो नाम बिग्रिन्छ। त्यसलाई पनि विचार गर्नुला, हामी सूक्ष्म तरिकाले बताउँछौँ। यो तीनवटा तरिका चाहिँ हामीसँग रहन्छन्।
अब हामी पहिलो नम्बरबाट सुरु गरौँ, नक्षत्रको भयात र भभोगको प्रयोगबाट। अब यहाँ दुईवटा शब्द आएको छ। नक्षत्र भन्ने चाहिँ हाम्रो अघिल्लो भिडियोमा पनि भएको हुनाले नक्षत्र भनेको 27वटा हुन्छन् भन्ने कुरा त हेर्नु भएको छ भन्ने विश्वास छ, नभए तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अघिल्लो भिडियो पाञ्चाङ्ग ज्ञानमा। अब भयात र भभोग भन्ने शब्दको हामी यसमा हेरौँ। भयातलाई भुक्त पनि भन्छौँ। यो भनेको चाहिँ नक्षत्रले बालकको जन्म हुँदासम्म कति समय भोग गर्यो अथवा नक्षत्रको कति समय चाहिँ सिद्धिसक्यो त्यसलाई भुक्त या भयात भन्छौँ भने एउटा नक्षत्रले जम्मा कति समय रहन्छ या भोग गर्छ त्यसलाई चाहिँ भभोग भन्छौँ। अब यसको निकाल्ने विधि रहन्छ। हामी एउटा उदाहरण हेर्न गइरहेका छौँ। यदि बालकको जन्म 2077 साल ज्येष्ठ महिनाको 1 गते बिहिबार बिहान 8:30 जन्म हुँदा जन्मिएको बालकको नामाकरण चाहिँ कसरी गर्ने अथवा नाम कुन अक्षरबाट आउँछ भन्ने कुरा हेर्छौँ। यसको लागि हामीसँग जान्नुपर्ने चाहिँ इष्टघडी निकाल्न जान्नुपर्छ हो। त्यस कारण यो विधिको लागि सर्वप्रथम इष्टघडी निकाल्न जान्नुपर्ने भएकोले हामी पहिला इष्टघडी निकाल्ने विधितर्फ लागौँ। अब इष्टघडी निकाल्ने तरिका। अब यहाँ फेरि इष्टघडी भनेको कुरा के होला त? हामी घन्टा सुनेका छौँ, मिनट सुनेका छौँ। यो इष्ट र घडी भनेको कुरालाई पनि विश्लेषण गरौँ। इष्टघडी भनेको चाहिँ सूर्योदयदेखि बालकको जन्म समयसम्मको अवधि घडी पलामा, हामी हाते घडीमा चाहिँ घन्टा मिनट भन्छौँ नि, त्यसलाई चाहिँ अब यहाँ चाहिँ के भयो, सूर्योदय बिहान भयो, त्यहाँदेखि जब बालकको जन्म हुन्छ त्यहाँसम्मको समयलाई केमा हेर्छौँ, घडी र पलामा हेर्छौँ, त्यसलाई चाहिँ हामी इष्टघडी भन्छौँ। जस्तै अब हेरौँ इष्टघडी निकाल्ने तरिकामा हाम्रो बालकको जन्म हामीले लेख्यौँ, अगाडिकै सारेका छौँ 2077 जेठ 1 गते बिहिबार बिहान 8:30 बजे। अब यसमा के गर्छौँ भनेको बालकको जन्म समय हामीले माथि लेख्छौँ, हामीले बालकको जन्म समय लेख्छौँ। अब त्यसपछि चाहिँ यो भयो बालकको जन्म समय, यो बालकको जन्म समय यो लेख्यौँ। अब हामीले माथि के भनेको छौँ भने सूर्योदयदेखि बालकको जन्म समय भनेको बालकको जन्म समय यहाँ लेख्यौँ। कहाँदेखि? सूर्योदय। त्यस कारणले सूर्योदय जुन दिन बालकको जन्म भएको हो त्यो दिनको सूर्योदयलाई हामी त्यहाँ राख्छौँ र यसलाई डिफरेन्स यानि कि घटाउँछौँ। हामीलाई के चाहिन्छ, त्यो बिचको अवधि भनेको घटाउनुपर्छ। यो 30बाट 17 घटाउँदा हामीसँग 13 भयो र 8बाट 5 घटाउँदा 3 भयो। यो चाहिँ बजेमा भएको भएर यो के हो त, 3 घन्टा 13 मिनट भयो, 13 मिनट भयो। अब यसमा हामी अलिकति यहाँ एकछिनलाई यसलाई रोकेर हामी अगाडि जाउँ। योभन्दा अगाडिको एउटामा जस्तै सूर्योदय कहाँ दिएको हुन्छ त भन्ने कुरा पनि जान्नु पर्यो। जस्तै हामीले लिएको जेठको 1 गते बिहिबार सप्तमी तिथि श्रवण नक्षत्र, यसरी हुँदै जाँदा अन्तिममा यहाँ हेरियो भने जस्तै यो चाहिँ छ, अगाडि माथि सु उ लेखेको छ, यो सूर्योदय भने 1 गते बिहान 5 बजेर 17 मिनटमा सूर्योदयको छ, हामीले यहाँबाट लिएका हौँ। हामी अगाडि फर्कौँ। जस्तै यसमा चाहिँ हामीले लिएको चाहिँ त्यो सूर्योदय यो भयो। अब घटायौँ, यो हाम्रो घन्टा र मिनटमा भयो। अब हामीले के भनेको छौँ, जन्म समयको अवधि घडी पलामा। अब घडी पलामा चाहिँ के गर्ने भनेको यहाँ घन्टा र मिनटमा जति आउँछ एउटा सामान्य सूत्र छ, जतिको त्यति, जति छ त्यसलाई फेरि एकचोटि सार्नु होला, जतिको त्यति भयो। अब के गर्ने, त्यतिको आधा भनेको 3 घन्टा 13 मिनटलाई आधा गर्ने। जस्तै 3 घन्टालाई आधा गरियो भने कति हुन्छ, 1 घन्टा 30 मिनट भने अब 13लाई त हामीले आधा गर्न मिलेन। अब यसलाई के गर्छौँ भनेको 1 थप दियौँ, 1 थप्न साथ हामीसँग के हुन्छ, यो 14 हुन्छ। अब 14को चाहिँ आधी गर्नुभयो भने कति हुन्छ भनेको 7 मिनट भयो। अब यसलाई जोडियो भने कति हुन्छ भनेको 1 र यो 30 र 7ले 37। अब तपाईँले यसमा 13लाई 14 बनाउनु सट्टामा 12 बनाउनु भए पनि हुन्छ, त्यसले खासै त्यति धेरै फरक पार्दैन। तर 1 बढाइदिनु भयो भने हामीले चाहिँ बढाउने हिसाब, मैले चाहिँ बढाउने हिसाब लिएको छु यहाँ तपाईँलाई बुझाउनुको लागि सजिलो जोड बनाएको छु आदि गर्नलाई। यो चाहिँ कति भयो, 1 घन्टा 37 मिनट चाहिँ यता निकालेको, जतिको त्यति, त्यतिको आधा। अब यसलाई सबैलाई जोडिदिनु भयो भने यो 13 13 37 जोड्नु भने कति हुन्छ हेर्नुहोस् त, 3 3 6 7 13 को 3, 13 को 3 हात लायो 1 2 3 3 6 60 भयो। अब यो चाहिँ 3 3 6 1 7 भयो। अब हामीसँग यो चाहिँ जोडिसकेपछि केमा जान्छ भनेको घडी पलामा जान्छ। अब हामीसँग तपाईँ मिनेटकै बुझे पनि हुन्छ, यो 60 चाहिँ हामीसँग हुँदैन, यो 60 पला भएपछि 1 घडी जान्छ। त्यस कारणले यसमा 60 घटाइदिउँ भने यो कति बाँकी रहने भयो त, यहाँ 3 बाँकी रहने भयो, 3 पला रहने भयो। र यो 60 पुगेकोले चाहिँ के हुन्छ, यहाँ 1 चाहिँ घडी बन्छ, 7 र 1ले कति हुन्छ, 8 हुन्छ। त्यस कारणले यो कति भयो त, 8 घडी र 3 पला। यसरी हामी बनाएका हौँ। यसलाई जोड्दाखेरि यहाँ 60 आउँछ, 60 आउन साथ के हुन्छ, यहाँ 7 आउँछ। 60 को यो उता लैजानु पर्यो, 60 राख्न पाइँदैन किन 60 को त 1 घडी भइहाल्छ 60 पलाको, त्यस कारण 1 यता लैजाँदा के भयो, 7 1 8 हुने भयो। यसले जस्तै यो चाहिँ 3 3 6 1 7 भयो, यसबाट हातलाई 1 आउँदा यो 8 भएको हो र यो 60 भएको रे 60 घटाउँदा 3 हुन्छ। यसरी हामीसँग बालकको जन्म हुँदा चाहिँ 8 घडी र 3 पला गएको रहेछ। यसलाई भन्छ हामी इष्ट समय, इष्ट घडी, इष्टकाल, जे भन्दा पनि कुरा एउटै हो। हामीले यो चाहिँ जन्म समय सूर्योदयदेखि बालकको जन्म समयको जन्म हुँदाको समय घन्टा मिनटमा भयो। यही घन्टा मिनटलाई चाहिँ हामी घडी पलामा जब बदल्छौँ त्यसले के दिन्छ भनेको 8 घडी 3 पला। अब यसलाई तपाईँले यो चाहिँ मैले चलनचल्तीको भाषामा भने अब के चाहिँ गर्नु सक्नुहुन्छ भनेको यो 3 घडी 13 पलालाई 2.5ले गुणन गर्नुभयो भने पनि यो आउँछ, यो 8 घडी 3 पला आउँछ। त्यसरी पनि गर्नु सक्नुहुन्छ। तपाईँ साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्नुहुन्छ भने त्यसमा डिग्री मिनटको हिसाब हुन्छ। यसलाई 2.5ले मल्टिप्लाई गरेर डिग्री मिनटमा चेन्ज गर्नुभयो भने यो आउँछ। एकछिनपछि म साइन्टिफिक क्यालकुलेटर पनि देखाउनेछु यहाँलाई। यहाँ हुन्छ यो चाहिँ इष्टकाल निकाल्ने तरिका भयो। अब इष्टकालले मात्र हाम्रो काम त बनेन। अब इष्टकाल यो चाहिँ हाम्रो सूर्योदय देखाउने काम अघि हामीले हेऱ्यौँ। अब हामीसँग यसमा विचार गर्नुपर्ने कुरा चाहिँ कस्तो हुन्छ इष्टकाल निकाल्ने भन्ने बेलामा भनेको विचारणीय तथ्यहरू भनेको हामी जहिले पनि यसमा चाहिँ 24 घन्टे घडीको प्रयोग गर्छौँ भनेको छौँ, तर यसलाई भन्दा बढी प्रयोग गर्छौँ। यो बुझ्नको लागि भनेको मैले जस्तै हामीसँग बिहान सूर्य उदय भइसकेपछि 6 7 8 9 10 11 12 बजीसम्म बस्छ। त्यसपछि हामी 12 पछि के भन्छौँ, 1 बज्यो भन्छौँ नि दिउँसोको। त्यसलाई चाहिँ हाम्रो हिसाबमा चाहिँ 13 बज्यो भनेर बुझ्नुपर्छ भने त्यसै 13 14 15 16 हुँदै साँझको 5लाई 17 बज्छ। यो सामान्यले बुझेको भाषा हुनुपर्छ। राति 9 बजे कति बज्छ, 21 बज्छ र रातिको 12 बजेलाई 24 बज्यो भन्नुपर्छ। तर ज्योतिष शास्त्रले चाहिँ के भन्छ भनेको सावन दिनलाई लिन्छ। यो भनेको सूर्य पहिलो सूर्य उदयदेखि भोलिपल्ट सूर्य नउदयसम्म एक दिन रहन्छ। हाम्रो पाश्चात्य अमेरिकन सिस्टम हाम्रो चाहिँ के भन्छौँ, राति 12 बजे चाहिँ हाम्रो गते बार चेन्ज हुन्छ भन्छौँ। हाम्रो यस्तो हुँदैन। हाम्रो चाहिँ यो पूर्वीय हाम्रो ज्योतिष शास्त्रले के भन्छ भनेको सूर्य नउदयसम्म अघिल्लै दिन हो भन्छ। त्यस कारणले अब के गर्नुपर्छ भनेको जस्तै हामी 24 बज्यो रातिको 12 बजेपछि, अनि त्यसपछि फेरि रातिको 1 बज्छ अथवा भोलिपल्टको बिहान 1 बजे भन्न सक्नुहुन्छ, सूर्य त उदयको हुँदैन। त्यस कारणले यसलाई हामी के गर्छौँ, 25बाट कन्टिन्यू गर्छौँ। रातिको 2 बजे या बिहानको 2 बजे 26 हुन्छ। त्यसै गरी बिहानको 4 बजे भन्नुभयो भने 28 बजे हुन्छ, अनि 5 बजे भने 29 बजे हुन्छ। सूर्य उदयपछि चाहिँ हाम्रो पछिल्लो दिन हुने भएर सूर्य उदाउनु अगाडिसम्मको हिसाब चाहिँ यसरी हामीले 25 26 27 28 29सम्म पनि पुर्याउँछौँ, 30 पनि पुर्याउँछौँ। हामीले यसलाई चाहिँ यसरी बुझ्नुपर्छ।
यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो। यसले चाहिँ तपाईँलाई धेरै कुरा सहज बनाउँछ। हाम्रो सामान्य सिकाउने तरिकामा चाहिँ दिउँसोको 12 बजीसम्म भयो भने जोडघटाउ केही पनि नगर्नुहोस्, त्यसपछि 12 पछाडि कोही बालक जन्मियो भने त्यसमा 12 जोडिदिनुहोस् भनेको हुन्छ। जस्तै कोही बालक 1 बजे जन्मियो दिउँसोको भने 12 जोड्नुहोस् भन्छ उसले, अनि कति हुन्छ त 13 हुन्छ। त्योभन्दा सजिलो चाहिँ के हुन्छ, 24 घन्टे घडी बुझिदिनु भयो भने कति बजे जन्मियो, दिउँसोको 1 बजे, एकलाई कति भन्छ 13 बज्यो। त्यस कारणले अब उसको जन्म समय कति हुने भयो, 13 बजे हुने भयो। यसरी बुझ्नुभयो भने साह्रै सजिलो हुन्छ। यो चाहिँ एकदम विचार गर्नुहोला। यसलाई पछि समस्या हुँदा फेरि यसलाई पज गरेर हेर्न सक्नुहुन्छ, होइन पुनः यसलाई दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ। अब हामीले इष्टकाल निकालेपछि अब बल्ल हामी निकाल्न सक्छौँ भवभोग र भयात। अब हामी के यसमा हुन्छ भनेको हामीले जानेको 27वटा नक्षत्रमध्ये प्रत्येक नक्षत्रले एउटा नक्षत्र चाहिँ 60 घडीसम्म यानि कि सामान्यतया 24 घन्टासम्म रहन्छ। त्यसकारण एउटा नक्षत्रले भोग गर्ने अवधि भनेको 60 भयो। अब हामीसँग अघिल्लो नक्षत्र जस्तै जुन नक्षत्रमा जन्मियो त्योभन्दा अघिल्लो नक्षत्रको घडीपलालाई हामी यहाँ घटाइदिन्छौँ। यसको अर्थ चाहिँ के हो भन्दा हामी पहिला पछिल्लो एउटा स्लाइड हेरेर आउँ। यहाँ चाहिँ हेरौँ, जस्तै बालकको जन्म ज्येष्ठ 1 गते बिहिबार भएको छ, त्यो दिन यो श्र लेखेको छ। श्र भनेको श्रवण नक्षत्र हो, जुन 11 घडी 6 पलासम्म रहन्छ। त्यो भनेको 9 बजेर 44 मिनटसम्म रहन्छ। त्यसपछि अर्कै नक्षत्र लाग्ने हो। जस्तै हामी अघिल्लो भन्न खोजेको, जस्तै ऊ यहाँ जन्मेको श्रवण हो र त्योभन्दा अघिल्लो नक्षत्र के हो भनेको अघिल्लो नक्षत्र उत्तरषाढा हो। यो चाहिँ किन लिएको यहाँ हेर्नुहोस् है, उत्तरषाढाको 8 घडी 31 पलासम्म रहन्छ। यो वैशाखको 31 गते बिहान 8 घडी र 31 पला, त्यो भनेको समयअनुसार हाते घडी अनुसार 8 बजेर 42 मिनटसम्म मात्रै उत्तरषाढा रहन्छ भने त्यसपछि यो 8 बजेर 42 मिनट पछाडि के सुरु हुन्छ भने श्रवण नक्षत्र हुन्छ। भनेको श्रवणले अघिल्लो दिन पनि त केही त खाइसक्यो, भोग गरिसकेको छ नि। त्यसको लागि हामीले गरेको 60मा यो पुरानो यो अघिल्लो घटाइदियो भने यो दिन श्रवण कति चाहिँ रहेछ भनेको जान्न खोजेको हो। अघिल्लो दिन कति चाहिँ श्रवण नक्षत्रले खाइसक्यो भन्न खोजेको हो। त्यो चाहिँ हाम्रो भवभोग निकाल्न, भुक्ता निकाल्न काम लाग्ने भएर अब के गरौँ, एउटा नक्षत्रको भोग अवधि 60 गर्छौँ, त्यसमा अघिल्लो नक्षत्र घडीपला भनेको उत्तरषाढाको 8:31 घटाइदियौँ। अब हामीसँग रहने कति भयो, 51 घडी 29 पला। यो चाहिँ वैशाखको 31 गते यति नक्षत्र चाहिँ उसले खाइसकेको रहेछ। 51 घडी 29 पला चाहिँ श्रवण नक्षत्रको खाइसकेको रहेछ, यति बितिसकेको रहेछ भने अब हामी इष्ट घडी बालक जन्मिँदा कति घडी पला गयो त भनेको 8 घडी र 3 पला हामीले अघिल्लो स्लाइडमा निकालेका छौँ, फेरि री गरेर हेर्न सक्नुहुन्छ। अब हामीले अघिल्लो दिन बितेको घडी पलामा जन्मदासम्म बितेको समय जोड्यौँ भने अब यो चाहिँ जोड्दा जुन आउँछ 59 32, 59 घडी 32 पला, यो चाहिँ श्रवण नक्षत्रको यति सिद्धिसक्यो। बालक जन्मिँदाखेरि 59 घडी 32 पला चाहिँ सिद्धिसक्यो, उसले यति चाहिँ भोग गरिसक्यो, लगभग लगभग अन्तिम अन्तिमतिर आइपुगिसकेको छ। यसलाई भन्छौँ हामी भयात यानि भुक्त, यति चाहिँ उसले भोग गरिसक्यो है। अब यो नक्षत्र धेरै बाँकी छैन। अब हामीलाई भभोग पनि चाहिने भएको, जम्मा भोग कति गर्यो त भन्दाखेरि अघिल्लो दिन उसले कति भोग्यो त 51 घडी 29 पला, यो हामी यहीँबाट लिएका हौँ अघिल्लो दिनको। र जन्मदिनको नक्षत्र घडी पला, जस्तै जन्मदिन उसको हेरौँ, जन्मदिन यहाँ 1 गते श्रवण नक्षत्रै कति छ त 11 6 बाँकी छ नि, यो 11 श्रवणकै हो, त्यस कारणले यसलाई पनि हामी यहाँ बाँकी भएको यो अघिल्लो दिन सिद्ध्याइसक्यो, यति चाहिँ भोग गरिसक्यो र जन्मदिनको दिन यति भोग गर्न पाउँछ। यो अघिल्लो दिन भोगेको र अब भोग्न बाँकी जोडियो भने यसलाई भन्छौँ भभोग, जम्मा भोग गर्न पाउने समय। यसलाई जोड्दा कति हुन्छ 62 घडी 35 पला। यो सामान्यतया 60 भने पनि कहिले हामीसँग 56 र कहिले हामीसँग 64सम्म यसको कहिलेकाहीँ दिन लामो र छोटो हुँदाखेरि यसको हिसाब पनि अलि अलि फरक पर्छ।
अब यसलाई चाहिँ नफरक त्यस्तो नआत्तिनु होला, यो 56 देखि 64 सम्मको बिचमा यो आउन सक्छ, त्यसलाई विचार गर्नु। यो चाहिँ यो भयात निकाल्ने तरिका यो भयो। 60बाट पूर्व नक्षत्र घटाइदिने, यसमा आएकोलाई इष्ट घडी जोड्यो भने भभोग भोक्ता या भयात आउँछ भने अघिल्लो दिन जति भोग गरिसकेको छ त्यसमा हाम्रो अब जन्मदिनको दिन भोग गर्न पाउने घडीपला जोड्नुभयो भने यो चाहिँ यो श्रवण नक्षत्रको भभोग आउँछ। अब हामीले भयात र भभोग निकाल्यौँ नि, अब हामी अगाडि बढौँ। यो आइसकेपछि के गर्ने त्यसो भए भन्दाखेरि अब हाम्रो नामाकरण गर्नलाई एउटा नक्षत्रमा चारवटा पाउ यानि कि चारवटा अक्षर हुने भएकोले हामी भभोगलाई पहिला चार भाग लाउँछौँ। 62 घडी 35 पलालाई हामी यहाँ चारले भाग गर्दाखेरि 15 चौको 60 2 बाँकी भयो। यो 2 घडी हो। 2 घडी भनेको चाहिँ हामीसँग एक घडीमा 60 पला हुने भएको र 2 घडी भनेको चाहिँ 120 पला हो र 35 पला जोड्यौँ, जम्मा हामीसँग 135 पला हो। अब 135लाई भाग गरौँ चारले, कति हुन्छ? 4 तिया 12 होइन, अनि 4 तिया 12 1 13 भनेको 132 हुन्छ। 132 भनेको यो 3 शेष भयो। अब हामी यहाँ पला आइसकेपछि अब हामी स्थूल रूपमा यति धेरै लिँदैनौँ, यसलाई छोड्दा हुन्छ। 3 चाहिँ हामीले छोडिदियौँ र हाम्रो एक भाग लगाउँदा कति भयो त? 15 घडी 33 पला भयो। अब भभोगलाई 4 भाग लगाउँदा आएको भागफल भनेको 15 घडी 33 पला हो। यो भनेको एउटा पाउले अथवा एउटा अक्षरले पाउने समय भनेको यति हो। अब यसमा हेरौँ, यो 15 घडी 33 पलासम्म श्रवण नक्षत्रको पहिलो पाउले भोग गर्छ। अब यसमा फेरि यति नै जोड्यौँ, यो त पहिलो हो नि, यसलाई 2ले गुणान गऱ्यौँ भने यो 15 घडी 33 पलालाई 2ले गुणान गऱ्यौँ भने 31 घडी 6 पला आउँछ। त्यो भनेको श्रवणको यतिसम्म 31 घडी 6 पलासम्म चाहिँ श्रवण नक्षत्रको दोस्रो पाउले भोग गर्ने गर्छ। यसै गरी यो 15 घडी 33 पलालाई 3ले गुणान गरियो भने 46 घडी 39 पला आउँछ। यो भनेको 46 घडी 39 पलासम्म चाहिँ श्रवण नक्षत्रको तेस्रो पाउले भोग गर्छ। अब हामी अन्तिममा हाम्रो कति छ? 62 35, यसलाई त्यो 4ले गुणान गर्नुहोस्, यो 63 घडी, सरी यो 62 घडी, हामीसँग जम्मा 62 छ, यो चाहिँ 62 घडी हो, 62 हो यो 62 घडी 35 पला, यो चाहिँ श्रवणको अन्तिम पाउले भोग गर्ने हो। यसपछि श्रवण सिद्धिन्छ। जस्तै अब हामीले यो चार भागमा किन लगायौँ भन्दाखेरि श्रवण नक्षत्रमा हामीसँग चारवटा अक्षर पाउ भन्छौँ नि, यो पहिलो अक्षरलाई पहिलो पाउ, दोस्रो अक्षरलाई दोस्रो पाउ, तेस्रो अक्षरलाई तेस्रो पाउ र चौथो अक्षरलाई चौथो पाउ। श्रवण नक्षत्रमा खी खु खे खो भन्ने हामीसँग चारवटा अक्षर हुन्छ। यो पहिलो पाउ, दोस्रो, तेस्रो, चौथो पाउ हुन्छ। यति हामीले यो तालिका निकालिसकेपछि अब बालक जन्मदासम्म बितेको समयलाई के भन्छौँ? भयात भन्छौँ नि। हो, भयातलाई ल्याएर तुलना गरौँ, कहाँ छेउ पर्छ त यो 59 घडी 32 पला, यो 15 घडी भयो, यो त नागिसक्यो, 31 घडी भयो, योभन्दा नाग्यो, 46 घडी, यो 59 घडी, यो पनि नाग्यो भनेको तेस्रोबाट कटेर यो कहाँ छ त? चौथो पाउमा पुग्यो। चौथो पाउमा पुगेको भन्ने यसले देखायो, तेस्रो पाउ कटिसकेकोले। अब यो चाहिँ के हुन्छ? श्रवण नक्षत्रको चौथो पाउबाट नाम आउने भयो हो। 46 घडी 39 भन्दा ठुलो भयो र यो 62 घडी 35 भन्दा सानो भएकोले यो चौथो पाउमा रह्यो, चौथो अक्षर भयो। यो खोबाट नाम आयो। अब खोबाट केटाको भने खोमराज हुन्छ, केटीको भए खोबाट राख्न सक्नुहुन्छ। यस्तै अलि राम्रो नाम राख्नु होला, सुन्दा पनि अलि ठिकै रहने खालको, जसको चाहिँ शास्त्रीय केही पनि अर्थ रहोस्। यसका विधानहरू पनि छन्, घोषत्व, अघोषत्व, तिनवटा अक्षर, दुईवटा अक्षर, यी विविध कुराहरू पनि छन्। यी चाहिँ हामीले अध्ययन गर्नुपर्ने नै हुन्छ। जस्तै हामीले खोबाट आउने एउटा सुन्दर एकदम राम्रो सुनिने नाम राख्न सक्नुहुन्छ यसबाट। अब हामी अगाडि बढौँ। यो चाहिँ राख्ने तरिका भयो। अब यसमा हामीले जान्नुपर्ने कुरा, अब श्रवणमा किन खी खु खे खो आयो, अरू अक्षर किन भएन भन्दाखेरि हामीसँग यो पात्रोमा होडा ज्ञान तालिका भन्ने हुन्छ, विभिन्न पात्रोमा दिएकै हुन्छ। यसमा यहाँ हेर्नुभयो भने यहाँ चाहिँ अक्षर दिएको छ, यहाँ चाहिँ नक्षत्र दिएको छ। यो चाहिँ अश्विनी नक्षत्रमा चु चे चोला चारवटा अक्षर पर्छ। भरणी नक्षत्रमा ली लु ले लो पर्छ। कृतिकामा अ इ उ ए पर्छ। यसै गरी रोहिणी यो भयो, मृगशिरा, आद्रा, पुनर्वसु, तिष्या, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखाको यो भयो, अनुराधाको यो भयो, ज्येष्ठको यो भयो, मूलको यो यो भावी, ये यो भावी, पूर्व साडाको यो भयो, उत्तर साडाको भे भो जाजी भो। यो चाहिँ नामाकरणमा हामी अभिजित नक्षत्र भन्ने चाहिँ हामी लिँदैनौँ। यो भनेको चाहिँ उत्तर साडाको 15 घडी र श्रवणको 4 घडी, जम्मा 19 घडी यो हिसाब लिएको हुन्छ। यो विभिन्न मुहुर्तहरूमा काम आउँछ। हामी नामाकरणमा चाहिँ यो चाहिँ हाम्रो लिने प्रचलनमा देखिएको छैन। हामी उत्तर साडा लिन्छौँ। त्यसै श्रवण भनेको यो भयो। हामीले अघि हिसाब गरेको श्रवण नक्षत्र भयो। श्रवणमा के पर्यो त? खी खु खे खो चार अक्षर पर्यो। पहिलो पाउ, दोस्रो पाउ, तेस्रो, चौथो। अब धनिष्ठा यो भयो, शतभिषा यो भयो, पूर्व भाद्रपदा यो भयो, उत्तरा भाद्रपदा यो भयो, अनि अन्तिम चाहिँ रेवती दे दो चाची। यो प्रत्येक नक्षत्रमा चारवटा अक्षर हुन्छन्। अब हाम्रो परेको चाहिँ के हो त? श्रवण नक्षत्र थियो हिसाबमा। त्यस कारणले यो पहिलो, दोस्रो, तेस्रो, चौथो भनेको चारवटा अक्षर हामीले यहाँ चाहिँ हेऱ्यौँ। अब दोस्रो चाहिँ हामीसँग चन्द्र स्पष्टको प्रयोगबाट भन्ने छ। अब चन्द्र स्पष्ट गर्नको लागि हामी आवश्यक कुराहरू चाहिँ के हुन्छ भनेको बालक जुन नक्षत्रमा जन्मियो त्यसको भयात यानि कि भुक्ता कति काटिसक्यो अघि हामीले निकालेका छौँ। अनि श्रवण नक्षत्रकै हामीसँग भभोग कति उसले भोग गर्न पाउँछ भन्ने चाहियो। अनि अघिल्लो नक्षत्रको सङ्ख्या, अघिल्लो भनेको जस्तै हामी अघिल्लो स्लाइडमा हेरौँ, जस्तै ऊ जन्मियो श्रवणमा भनेको अघिल्लो नक्षत्रको चाहिँ उत्तर साडा भयो नि त। हामीसँग यो उत्तर साडा चाहिँ कतिौँ नक्षत्र हो गन्नेलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21सम्म चाहिँ हाम्रो अघिल्लो नक्षत्र पर्यो। त्यस कारणले हामी यहाँ के गर्यौँ, अघिल्लो नक्षत्रको सङ्ख्या भनेको उत्तर साडा 21 लेख्यौँ। अब हामीसँग चन्द्र स्पष्ट निकाल्ने चाहिँ सूत्र छ। यो भनेको भयातलाई भभोगले भाग गर्ने, आएको भाग फललाई 60ले गुणान गर्ने र त्यसमा चाहिँ गत नक्षत्र सङ्ख्यालाई 60ले गुणान गरेर जोडिदिने। अब जति यहाँ चाहिँ जोडिसकेपछि आउँछ त्यसलाई 2ले गुणान गर्ने। अब सबै 2ले गुणान गरिसकेपछि गुणान फललाई चाहिँ 9ले भाग गर्ने। यो चाहिँ हाम्रो सूत्र हो। यदि हाम्रो राशिको मान 30 भन्दा बढी आएमा 30ले भाग गर्नुपर्छ भन्छौँ। हामीसँग जम्मा राशि 12वटा र तपाईँले डिग्री पढ्नु भएको छ नि 360 हुन्छ भनेर पढ्नु भएको छ एक फन्को लाउँदा। त्यस कारणले एक फन्कोलाई 360लाई 12ले भाग गर्नुहोस् 30 हुन्छ। त्यस कारणले एउटा राशिले भोग गर्ने 30 डिग्री हो, यानि कि 30 अंश हो। त्यस कारणले 30 भन्दा बढी भयो भने चाहिँ 30ले भाग गर्नुपर्छ। हामी सूत्रको प्रयोग गरौँ। अब हामीले अघि हेरेकोमा बालकको के थियो त भनेको यो सूत्र भयो। अघि हामीले सूत्र सार्यौँ, यो भयात अपन भवो भाग गर्ने इन्टु 60 प्लस गत नक्षत्र इन्टु 60 जोडिदिने, 2ले गुणान गर्ने र 9ले भाग गर्ने। त्यही सूत्रमा मान राखे हेरौँ अब के हुन्छ। चन्द्र स्पष्ट निकाल्ने सूत्रमा राख्यौँ। हाम्रो भयात चाहिँ थियो 59 घडी 32 पला, त्यसपछि हाम्रो भवोग थियो 62 घडी 35 पला, यो 60ले गुणान गर्नुपर्ने, प्लस गत नक्षत्र सङ्ख्या भनेको 21 थियो, प्लस 60 इन्टु 60, यो यसले चाहिँ जोड्नुपर्ने र 2ले गुणान गर्ने सूत्र अनुसार नै हो र भाग गर्नुपर्ने 9ले, यो भाग गर्नुपर्ने चाहिँ 9ले नै हो, भाग गर्नुपर्ने 9ले हो। अब यसलाई मान राखिसकेपछि यो चाहिँ मैले यहाँ मान राखेर देखाएको छु। यसलाई चाहिँ के गर्छौँ भनेको हामी चाहिँ सकेसम्म साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्ने काम गर्छौँ। मैले यहाँ देखाउन खोजेको भिडियो पनि एउटा हालिदिएको छु। जस्तै यसैलाई हामीले टाइप गरेपछि एकैचोटि अन्तिमको यो आउँछ, यो बिचको हिसाबहरू चाहिँ गरिरहनु पर्दैन, यो गर्नुभए पनि हुन्छ। यहाँ छेउ आएपछि फेरि समस्या पर्ने हुन्छ। त्यस कारणले के गर्ने भनेको यो चाहिँ यसलाई डिग्रीमा लैजानु पर्ने हुन्छ। डिग्री, मिनट, सेकेन्ड जुन हामीले चलेको यो चाहिँ अंश, यो चाहिँ यो हामीसँग के छ, यो चाहिँ घडी र पला भए जस्तै यसमा चाहिँ डिग्री, कला, विकला, प्रतिविकला भन्ने हुन्छ। यसमा हामी यसमा जान्छौँ र अब हामी यसलाई भिडियोमा एकचोटि हेरौँ मैले कसरी टाइप गरेको छु भनेर। अब हामी टाइप गरेको हेरौँ, 59 डिग्री 32 पला। अब यहाँ चाहिँ के गरेको भनेको 59 हामीले चाहिँ घडी भन्यौँ नि, हामी घडीलाई चाहिँ यो साइन्टिफिक क्यालकुलेटरमा दिएको यो डिएमएस डिग्री मिनट सेकेन्ड भन्ने बटन थिचेर 59 डिग्री भनेको 59 घडी बुझाउन प्रयोग गऱ्यौँ भनेको, अनि 32 लेखेर फेरि यही प्रयोग गर्दा यो डिग्रीकै साइन आउँछ, यसले चाहिँ 32 पला भन्ने बुझाउँछ। अनि भागको चिन्ह भनेको अपनलाई भाग गऱ्यौँ। त्यसपछि अब भभोग आउने भयो। अब यहाँ चाहिँ भभोग 62 घडी र 35 पला, अघि जस्तै हामीले यहाँ डिग्री राख्छौँ, यो 62 डिग्री 35 पला थिच्यौँ। अब यसले भाग गर्नुपर्ने भयो नि, त्यस कारणले अब यसले पहिला भाग गऱ्यौँ, हामी इक्वल थिच्यौँ। अब 60ले गुणन गर्नुपर्ने भएर इन्टु 60 गऱ्यौँ, इन्टु 60 गर्दा यो आयो। अब हामीले के गर्नुपर्छ यहाँ भनेको यो 21 गत नक्षत्र सङ्ख्या गुण 60ले गुणन गरेर यसलाई जोड्नु पर्ने भएको भएर हामी यसरी ब्राकेट राखेर यसलाई जोडिदियौँ। यहाँ जोड्ने कामसम्म यो सिद्धियो। अब 2ले भाग गर्नुपर्छ, हामी यही लाइनमा छौँ, 2ले भाग गर्छौँ, 2ले गुणन गर्छौँ। अब 2ले यहाँ मल्टिप्लाई यानि कि 2ले मल्टिप्लाई गऱ्यौँ। अब अन्तिम बाँकी रह्यो हामीसँग 9ले भाग गर्ने। अब यहाँ 9ले भाग गरौँ, यसपछि 9ले भाग गऱ्यौँ। अब हामीसँग चाहिँ यो आइपुग्यो, यो 292 भनेको यहाँ हेर्नुहोस् त 292.683533 भन्ने आएको छ। यो चाहिँ यहाँको हिसाब आयो। अब यो चाहिँ हामीसँग डिग्री मिनट सेकेन्डमा फर्ममा छैन नि, त्यसलाई हामी के गर्छौँ यो डिग्री फर्मेटमा ल्याउन चाहिँ यो हामीसँग रहेको यो सिफ्ट र यो डिएमएस थिचेपछि यसले बदल्छ। अब यहाँ हेरौँ फेरि, यसलाई सिफ्ट थिच्यौँ, डिएमएस थिच्यौँ र इक्वल गऱ्यौँ। यसपछि हामीसँग यो डिग्री, यो मिनट, यो सेकेन्ड, यो अंश, कला, विकला हामीसँग यो आयो। यो चाहिँ 292 डिग्री 41 मिनट आयो यसको, यो 0.7, यो 9 भएर 2 बनाएँ मैले, यो आयो। यसरी चाहिँ हामी साइन्टिफिक क्यालकुलेटर प्रयोग गरेर पनि हामीसँग यो मानलाई यो बिचको कुनै पनि स्टेप नदेखाइकन यो निकाल्न मिल्ने हुन्छ। अब तपाईँलाई यो सबै गर्नु छ भने यसलाई टाइप गरेर यसलाई यहाँ टाइप गर्नु, सिफ्ट थिचेर डिएमएस थिचेर इक्वल थिच्नु भने पनि यो लाइनपछि यो लाइन आउँछ। तपाईँ आफूले गरी पनि हेर्न सक्नुहुन्छ, कोसिस गर्नुला, सक्नु भएन भने फेरि भन्नु होला, हामी फेरि अर्को अलि लामो खालको भिडियो म दुई चारवटा ट्राई गरेर तपाईँलाई बताउँला यसमा। अब हामीले के भयो भन्दाखेरि यहाँ 292 आएको थियो नि, 292 डिग्री भनेको 30 भन्दा ठुलो हो, 30ले भाग गर्नु पर्यो भनेको 30ले हामीले के गर्यौँ यसलाई, जस्तै यो 292 डिग्री चाहिँ 30 भन्दा धेरै आएकोले हामी के गर्छौँ यसलाई मात्र 30ले भाग गऱ्यौँ। 30ले भाग गर्दा 30 9 चोटि 227, बाँकी रह्यो 22। भनेको 292 डिग्री भनेको चाहिँ के हुँदो रहेछ भनेको यो जुन हामीले भाग गरिसकेपछि आएको यो 9 हो, यो चाहिँ 9 राशि हो, बाँकी रहेको चाहिँ अंश यानि कि डिग्री हो यो। जस्तै 9 राशि 22 अंश भयो। अब हामी के लेख्छौँ भनेको अघिल्लो हाम्रो पानामा भएको यो चार अङ्क हामी हेरौँ है, 292 डिग्री 41 मिनट र 0.72 सेकेन्ड छ नि, यो पछाडिको 41 मिनट र यो 72 हाम्रो उयो हिसाब केही पनि गरिएको छैन, यसलाई दुईटा बनाइयो। अब यही लेख्छौँ हामीले 9 राशि यो 22 डिग्री र अगाडिको 41 मिनट र 0 सेकेन्ड, हामी त्यो यसलाई 0 राख्यौँ, एक पनि पुगेको छैन, त्यस कारणले 0 राख्दा पनि फरक परेन। यो चाहिँ हाम्रो चन्द्र स्पष्ट भयो। यो भनेको 9 राशि सिद्धिएर 10औं राशिको 22 डिग्री यानि कि 22 अंश यसले खाइसकेको छ। अब 9 राशि भनेको के हो त भन्दाखेरि मेष, वृष, मिथुन हुँदै गर्नुभयो भने हाम्रो मीनसम्म 12वटा हुन्छ। त्यसमा 9 भनेको चाहिँ धनु राशि हुन्छ। धनु राशि कटेर यो बालक जन्मिँदा मकर राशिको पनि 22 अंश खाइसक्यो। 22 अंश, एउटा राशिमा 30 अंश हुन्छ, 22 अंश खाइसकेको छ भनेको उसले मकर राशि पनि अन्तिम अन्तिमतिर पुग्न सकेको छ। एउटा के विचार गर्नुपर्ने हुन्छ भनेको चन्द्रमा चाहिँ एउटा राशिमा करिबन करिब 54 घन्टा बस्छन्। अब हामीले हेर्यौँ चन्द्र स्पष्ट यो आयो 9 राशि 22 डिग्री भनेको 22 अंश, यो 41 कला र यो विकला हो। अब हाम्रो यो 9ले यहाँ मैले अघि भने जस्तै धनु राशि सिद्धिएर मकर राशिको यो 9ले भनेको चाहिँ 9 चाहिँ सिद्धिएको है, बाँकी चाहिँ यो 10 को हो भनेर बुझ्नुपर्छ। अब चन्द्र स्पष्ट हेर्नको लागि के गर्ने भनेको नवांश भनेको 9 अंश, एउटा राशिले भोग्ने 30 डिग्रीलाई 9 भाग लगाइयो भने त्यो चाहिँ 9 नवांश हुन्छ। यो पहिलो भाग, दोस्रो भाग, तेस्रो के गरेको छ 30 डिग्री यानि कि 30 अंशलाई 9ले भाग गरेको छ। यसरी 1 भाग, 2 भाग, 3 भाग, 4, 5, 6, 7, 8, 9, जस्तै 3 घडी 3 यो चाहिँ हामी 3 अंश हुन्छ। यो 3 अंशसम्म, 3 अंश 20 यो कलासम्म चाहिँ पहिलो अंश हुन्छ, यसरी दोस्रो अंश, तेस्रो अंश हुन्छ। अब हामीले के गर्यौँ भनेको 30 डिग्रीलाई 9ले भाग गरेर तालिका बनायौँ। यहाँ तालिकामा बनायौँ। यो चाहिँ कोसिस गर्नुहोला, यो 9ले 30लाई भाग गर्दाखेरि यति आउँछ। यो हामीसँग कुनै पात्रमा दिएको पनि हुन्छ, अब यो हिसाब आफैले निकाल्दा पनि हुने हुन्छ। अब धनु राशि कटिसकेकोले अब मकर राशि सुरु भयो। मकर राशिको पनि के भयो त स्पष्ट चन्द्रको अंशात्मक मान तालिकामा दार्दा कति भयो 22 अंश गयो हो। 22 अंश कहाँ पर्छ त भनेको यो 16 अंश, यो 20 अंश, यो 23 अंश भनेको 20 र 23, यो 20 चाहिँ सिद्धियो, यहाँ परेन र 23 को नजिक पुग्दैछ भनेको यो अंशमा पुग्यो भनेको कति हो यो गर्नुहोस् त, यो 1 2 3 4 5 6 7, सातौँमा पर्यो। अब हामीसँग मकर राशिमा पर्ने 9वटा अक्षर, यहाँ तपाईँले के बुझ्नुपर्ने हुन्छ भनेको एउटा राशिमा 9वटा अक्षर पर्छ। जसरी हामी एउटा नक्षत्रमा 4वटा अक्षर परे जस्तै एउटा राशिमा चाहिँ 9वटा अक्षर पर्छ। यसको लागि अब मकर राशिको सातौँ अक्षर खोबाट पर्ने भएको र यसको नाम खोबाट आयो। अब हामीले अघि केबाट निकाल्यौँ, भवोक भएबाट खो निकाल्यौँ, चन्द्र स्पष्टबाट पनि खो निकाल्यौँ। अब यस कारणले यो नाम चाहिँ के भयो त भनेको दुवैबाट एउटै आयो, त्यस कारणले मिलेको छ भन्न सक्ने अवस्था रह्यो। यो भयो भने अब यसको लागि हामीले आवश्यक तालिका एउटा छ, यो सार्नुभयो हुन्छ। जस्तै यो अघि 9 भाग लगाएको यो जस्तै मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यो राशिको नाम हो। प्रत्येक राशिमा पर्ने जस्तै मेष राशिमा चु, चे, चो, ला, ली, लु, ले, लो, अ, यो 9वटा अक्षर पर्छ। अब हामी अहिले हामीसँग मकर राशिमा भएको र भे, भो, ज, जी, खी, खु, खे, खो, गा, गी यो अक्षर पर्यो। अब सातौँ गनौँ, पहिलो अक्षर, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ। सातौँ केमा पर्यो? खोमा पर्यो। त्यस कारणले हामी नवांशकबाट खोमा नाम राखेका हौँ यो। अब हामीसँग अन्तिम एउटा छ पात्रोको समय घन्टा मिनटको प्रयोगबाट भनेका छौँ। यसलाई के गर्ने भनेको यो उत्तर साढा नक्षत्र अघि हामीले हेऱ्यौँ 8:42सम्म छ। अब यहाँ हेरौँ पछाडि यहाँ मैले फेरि ल्याएको छु। जस्तै यो उत्तर साढा भनेको चाहिँ 8 बजेर 42 मिनटसम्म चाहिँ यो समय लिन्छौँ। 8:42 पछाडि के सुरु हुन्छ त? श्रवण। कहिलेसम्म हुन्छ? 9 बजेर 44 मिनटसम्म। यो दुईवटाको हिसाब गर्छौँ हामी। अब के गर्ने भनेको हामीसँग जन्मदिनमा जहिले त्यो सिद्धिन्छ, यो 9 बजेर 44 मिनट सिद्धिने छ नि, यो समयमा चाहिँ सधैँ 24 जोड्छौँ र हामीसँग यो समयलाई यहाँ राख्यौँ। त्यस कारणले यो 33 घन्टा 44 मिनट बनायौँ। त्यसपछि अघिल्लो जहिले सिद्धिन्छ, अघिल्लो उत्तर साढा जस्तो हामीसँग 8:42 सिद्धिएको थियो नि, त्यो अघिल्लोलाई घटायौँ। यो घटाउँदा कति आयो? 25 घन्टा 2 मिनट हो। यो समय चाहिँ श्रवण नक्षत्र रहन्छ 25 घन्टा 2 मिनटसम्म।
साधारणतया हामीले 60 अथवा 24 घन्टा भने पनि कहिले अलिक बढी कहिले कम, अघि मैले भने यसमा चाहिँ 25 घन्टा र 2 मिनट भएको छ। अघि हामीले भयात भवक जस्तै यसमा पनि के गर्ने भनेको जम्मा भोग गर्ने 25 घन्टा 2 मिनटलाई 4 भाग लगाउँ। जस्तै 25 घन्टा 2लाई भाग लगाउँदा के हुने भयो त भनेको यो 4ले 6 चौको 24 भयो, 1 घन्टा यहाँ आयो, 1 घन्टा भनेको 60 मिनट र 2 जोड्दा 62 मिनट भयो, फेरि 4ले भाग गर्दा 15 चौको 60 भयो, 2लाई शेष यो 2 छोड्छौँ हामी, भनेको एउटा अक्षरले पाउने कति भयो त 6 घन्टा 15 मिनट। जस्तै अब हामीले हिसाब गऱ्यौँ 6:42मा सिद्धिन्थ्यो, 6:42देखि यो 6 घन्टा 15 जोड्यो भने 14 बजेर 57 मिनट भनेको बिहानको 8:42देखि दिउँसोको 2 बजेसम्म पहिलो खीबाट नाम आउँदो रहेछ। त्यसै गरी हामीसँग यो 2 बजेको समयमा फेरि यो हाम्रो एक पाउको समय 6 घन्टा 15 जोड्छौँ, त्यो भनेको चाहिँ 14 बजेर 57 मिनटदेखि 21 बजेर 12 भनेको रातिको 9 बजे, यो 9 बजेसम्म दोस्रो पाउ हुँदो रहेछ। अनि रातिको 9 बजेमा फेरि यो हाम्रो 6 घन्टा 15 मिनट जोड्यौँ भने कति हुन्छ भनेको 3:27 हुन्छ। यो भोलिपल्ट बिहानको 3 बजेर 27 मिनट 12 बजे पछाडिको है, यो 3 बजेर 27 मिनटसम्म चाहिँ तेस्रो पाउ हुँदो रहेछ। भनेको 3:27देखि अब 9:44सम्म चाहिँ चौथो पाउ। अब बालक जन्मियो कहिले त भन्दाखेरि 8:30मा हो। 8:30 कहाँ गयो त भनेको यो 3:27 बिहानकोदेखि 9:44को बिचमा परेको परेन, यो बिचमा परेकोले यो यसको नाम कहाँ आयो त खोबाट आयो। यसरी पनि हामीसँग सामान्यतया घन्टा मिनटको प्रयोग गरेर पनि हामी यसलाई केही हाम्रो हिसाब गर्न सक्छौँ भने यो चाहिँ विशेष हाम्रो यो तरिका चाहिँ होइन, शास्त्रले दिएको तरिका चाहिँ होइन भने पनि हाम्रो कमन सेन्स लगाउने भन्छौँ नि हामी, त्यसका लागि बनाइएको तरिका हो यो। अब यो च्यानल यति पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा छ, सेयर गर्नुहोला, अरू आफू साथी माझ पनि पुर्याइदिनु होला भन्दै आजको भिडियो बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।